हेलो नमस्ते मिस्टर नाते एन्ड मन्स्ता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म के काम गर्छु भने त्यो धाराको उतातिर झारहरू त्यति लामो भइरहेको छ, म चाहिँ त्यो काट्छु अनि सुँगुरलाई लगाइदिन्छु। अनि उमेश चाहिँ आएको छैन, आजपट्टि हाम्रो के कस्तो हुन्छ अनि नानी चाहिँ सुतिरहेछ। ओके, हाम्रो भिडियो हेर्दै गर्नुहोला। यहाँ छ मेरो डोको, यहाँ हँसिया छ। ट्याक्क मैले चाहिँ झारहरू काट्छु अनि सुँगुरलाई लगाइदिन्छु। सुँगुरले चाहिँ झार पनि खासै खानु मानिरहेको छैन। यो चाहिँ हो कचिया, यसले चाहिँ झार काटिन्छ साथीहरू। म चाहिँ अब झार काट्नु लागि रेडी गर्दैछु। झार चाहिँ त्यति देख्नुहुँदैछ, बेसरी छ। अनि काटेर सुँगुरलाई खान्छ पनि अलिअलि, अनि मल पनि हुन्छ नि त। नानी चाहिँ सुतिरहेछ मस्तले, नानी सुत्दा मात्रै हो यस्तो काम। साथीहरू म चाहिँ अब यतातिर काट्छु है। सुँगुरले खान्छ होला सायद। यस्तो झारहरू के काट्नु यस्तो के काट्नु होला र, तल्लोतिर काट्नुपर्छ होला। यिनीहरू चाहिँ सुँगुरले खान्छ होला साथीहरू भन्ने धारणा छ मेरो चाहिँ, खान्छ होला सायद। यस्तो होइन नि, ओ my God. यो चाहिँ सुँगुर मैले चाहिँ यहाँ चाहिँ साथीहरू अस्ति खनेको चाहिँ किनभने फुल रोप्नु पऱ्यो भनिरहेको थिएँ। फुल चाहिँ अनि मैले तलतिर अलिअलि रोपेको छु। अनि गाईहरू अनि बाख्राले कुबिन्डहरू सबै खाइहालेको छ। एकछिन म यो काटेर सुटर लगाउँछु अनि जान्छु है त हेर्नु तलतिर कस्तो भएको छ। गएकै छुइनँ, अदुवाहरू पनि थियो, अदुवाहरू पनि सबै गाईहरूले खाइदियो साथीहरू। यस्तो छ है साथीहरू झारहरू। साथीहरू झार त तिन रहेछ है झारहरू। अलिअलि झारहरू काटेर ल्यायो भने सुँगुरलाई हुन्छ नि त, मल पनि हुन्छ। अनि नानी उठो साथीहरू।
साथीहरू मैले सबै यति नै लगेर लगाइदिनु पऱ्यो। अनि अहिले नानी उठ्दै थियो नि त, अनि मैले सुताएर फेरि त्यो चाहिँ देखाइनँ साथीहरू। अनि यति नै लगाएर म चाहिँ फेरि तल जान्छु। हेरेको पनि छैन मेरो फुलहरू जागो जागेन, देखाउँछु साथीहरू मैले। साथीहरू म चाहिँ लाँदैछु। झार चाहिँ मैले धेरै काटिनँ, थोरै मात्रै काटेँ साथीहरू, त्यो लामो लामो मात्रै काटेँ। अब त हिउँदो लाग्यो नि त, ती भएर खानु पर्यो है। त्यो त सोतर मात्रै हो। सुँगुरले चाहिँ झार खाँदैछ साथीहरू। सुँगुरले खाने खालको झारै छैन। यो चाहिँ मैले यो कुरो कुरो मात्रै छानेर ल्याएको, यो चाहिँ खान्छ नि त। सुँगुरलाई झार पनि दिइसकेँ साथीहरू। मैले चाहिँ धेरै चाहिँ ल्याइनँ, थोरै मात्रै। सुँगुरले खाने खालको झारै छैन नि त, अनि त्यो कुरो कुरो मात्रै अलिअलि ल्याएँ, त्यो खाँदैछ सुँगुरले चाहिँ। म चाहिँ पर जान्छु अनि पर गएर अनि तल जान्छु। मेरो फुल सुँगुरको मासुमा पल्टिने लिम्बुनेतिरै। साथीहरू मेरो चाहिँ यहाँ त लुगाहरू थुप्रो खै साथीहरू। म चाहिँ अब थोरै झार पनि लगाइसकेँ। अहिले मेरो फुल हेर्नुपर्ने छ। म चाहिँ जाँदैछु फुल हेर्नको लागि। अस्ति रोपिरहेको थिएँ, आज त बाँकी पनि थियो, कुहिएर गयो होला। नानीले दिँदै दिएन र इस्कुसहरू अनि इस्कुस अनि के भन्छ कुहिन्टोको मुन्टाहरू केही छैन साथीहरू। बाख्रा गाईहरूले अनि पिँडालु कि पिँडालु भन्छ नि तिनीहरू पनि यहाँ हेर्नु साथीहरू सबै खाएर आएर त्यस्तो छ। मेरो फुल चाहिँ यहाँ पनि छ साथीहरू, तल खोलामा रोपेको छु फुल चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, अदुवा कस्तो भयो यहाँ, यस्तो पलाउँदैछ यसको बच्चा। ए अदुवा त सबै। अनि यतातिर के भन्छ पिँडालुहरू, पिँडालुको पातहरू पुरै ठुटे भन्दैछ, ठुटे ठुटे जिन्दगी ठुटे सेन्तेराम भने जस्तो। अनि साथीहरू अनि यस्तै छ अहिले, के पनि छैन बारीमा सब्जीहरू चाहिँ। त्यही अस्ति उयोहरू चाहिँ थियो इस्कुसको मुन्टाहरू अनि कुभिन्डोको उसको मुन्टाहरू थियो, सबै गाईहरूले। के छैन साथीहरू सब्जीहरू त। साथीहरू मेरो फुल चाहिँ यो चाहिँ ऊ हो, गेन्दुके फुल हो साथीहरू। कसै चाहिँ मर्दो रहेछ। अनि सयपत्री फुल छ, ग्यान्थुङ्गे फुल हो यो चाहिँ, ग्यान्थुङ्गे फुल यस्तो यस्तो राम्रो हुन्छ। यो चाहिँ पछि 3 कलर फुल्छ, 3 कलरै हुन्छ। पछि यो फुलेको म देखाउँछु साथीहरू, मरिहाल्दैन भने कसै त मर्दो रहेछ फुल त। सयपत्री चाहिँ देखाइनँ मैले। सयपत्री यस्तो छ, मैले काटेर रोपेको यो चाहिँ। अनि यस्तै छ साथीहरू। कोपिन्टो चाहिँ कस्तो फल्नु खोज्दै थियो, सबै गाईहरूले खाइदिएर के साथीहरू, केही छैन।
पुरै त पात यत्रो रहेछ न त। ऊ त्यहाँबाट घारीमा छ एउटा जस्तै मैले रोपिराखेको। लसुनको फुल चाहिँ अझै छ है साथीहरू, यस्तो भएर अहिले यस्तो भएछ पुरै। के हो यो यस्तो यस्तो फुल त पुरै। साथीहरू मैले चाहिँ यस्तो भाँचिदिएँ लसुन चाहिँ। यसलाई उकाउँछु है त। यो चाहिँ सानो बोट हो, तर यिनीहरूको आलु चाहिँ ठुलो हुँदैन है साथीहरू, सानो सानो यो औषधि हुन्छ अरे कि, जस्ट औषधिको लागि मात्रै हो। औषधि चाहिँ खोइ के के को हुन्छ भन्नु चाहिँ होइन, मम्मीले औषधि हुन्छ भन्दै चाहिँ मसिनो चाहिँ त्यो ठुलो छ कि। ओ my God, ओ साथीहरू मैले त यो त्यस्तो भएको चाहिँ पुरै ए चाहिँ ठुलो रहेछ ए यति नै होला कि के छ अरू पनि। साथीहरू मैले चाहिँ अब लसुन पनि उखालिदिएँ, लसुनको फुल यसलाई म लगेर जाँदैछु। अनि यसको लसुन चाहिँ धेरै हुँदैन, सानो सानो छ हुन्छ, कसै अलिकति ठुलै हुन्छ। अनि यो चाहिँ औषधि हुन्छ र के साथीहरू, सुँगुरहरू बिराम हुँदा अनि गाईहरू बिराम हुँदा डढाएर दिनुपर्छ अरे सुँगुरहरू